धेरैजसो समयमा तरकारीको मूल्य महँगिएर चिन्तित भएका उपभोक्ताहरू हिजो आज भने सस्तो मूल्यमा तरकारी पाउँदा दङ्ग छन्। सधैँजसो भान्सा महँगिएर पिरोलिएका उपभोक्ताहरूले अहिले कालीमाटी तरकारी बजारमा सस्तो मूल्यमा तरकारी खरिद गरिरहेका छन्।
यो अहिले लसुन छ हैन, लसुन छ। अब अस्ति जुन लसुन हामीले ढक्को यहाँ 2700 रुपियाँमा किन्यो हैन, चाइनिज लसुन अहिले छैन। चाइनिज लसुन बजारमा अहिले इन्डियन लसुन आइरहेछ। अब इन्डियन लसुन पनि सर्टेज दिएछु मैले यहाँ हैन। अब लसुन किन खान नसक्ने भइसक्यो। जस्तो हामी पार्टी प्यालेस भएकोलाई त एकदम गाह्रो भइसक्यो हैन। सबै खानेकुरामा लसुनै हाल्नुपर्ने हुन्छ हैन। ठुलो समस्याको रूप लिने भइसक्यो यो चाहिँ।
विश्वमा फैलिएको कोरोना भाइरसका कारण नेपाल र चीन बीचको तातोपानी नाका बन्द भएको छ। नाका बन्दपछि चिनिया तरकारी आयातमा कमी आउनाले तरकारीको मूल्य आकाशिने अनुमान गरिएको थियो, तर तरकारीको बजार मूल्यमा गिरावट आएको छ। अन्य तरकारी सस्तोमा पाइए पनि नाका बन्द भएको असर लसुनको मूल्यमा भने निकै देखिएको छ।
अहिले लसुनभन्दा बढेको चाहिँ तरकारी खासै केही छैन। अहिले चाहिँ सबै तरकारीहरू घटिराखेको अवस्थाहरू छ। अहिले बढेको चाहिँ त्यति छैन, अहिले कुनै पनि छैन।
कम मूल्यमा तरकारी बिक्री गर्नुपर्दा तरकारी व्यवसायीहरू भने निराश भएका छन्। कोरोना भाइरसका कारण चीनबाट कम मात्र तरकारी आयात हुने सोची धेरै मात्रामा तरकारी खरिद गरी राखेका व्यवसायीहरूले तरकारी कुहिएर नाश हुन थालेपछि सस्तो मूल्यमा बिक्री गर्न बाध्य भएका हुन्।
अहिले टमाटर बिक्दै नबिक्ने भएछ, प्याज महँगो भयो होला आउने, सस्तो भयो होला नि आएर सरकारले हेरिदिनु पर्यो नि त। यो किन बिकेन, के गर्यो? अहिले खुर्सानी नबिक्ने छ, गोलभेडा नबिक्ने छ, हो कि भन्नु न। अब किसानहरूलाई नि उत्पादन गर्न कति गाह्रो हुन्छ, त्यत्तिकै हामीलाई भावै नभइकन नि बिचौलियाले खायो भन्नुहुन्छ। अब यस्तो खेर गइरहेको छ हेर्नुहोस्। अब यो कसले बेहोर्छ त? हामीले बेहोर्नु परेन।
एउटा लसुन अलि सुकेको लसुन अलिक महँगो, अरू केही पनि भाउै छैन।
अरू सबै घटेको छ। यो तरकारी घट्यो भनेपछि व्यापारीलाई कस्तो कस्तो खालको समस्या?
उत्पादन क्षेत्र किसानलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ, किनभने घाटै पर्छ।
तपाईँलाई नाफा हुँदैन?
नाफा भन्दा अलिक यो कम बेला नाफै हुँदैन होला, उल्टै घाटै भइरहेको छ व्यापारीहरू।
कालीमाटी तरकारी बजारमा दैनिक बिक्री हुने भन्दा बढी तरकारी भएर कुहिन थाल्नु केही वस्तुको अभाव हुने हल्ला हुँदा आवश्यकता भन्दा बढी खरिद गरी भण्डारण गर्ने प्रविधिको परिणाम भएको विश्लेषकहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। पछिल्लो समयमा तरकारीको भाउ बढेको पाउनुभयो कि घटेको पाउनु?
अहिले पछिल्लो समयमा त बजार भाउ घटेकै अवस्थाहरू छन्, तर अहिले भयावह स्थिति आइरहेको छ एउटा लसुनमा। लसुन चाहिँ असाध्यै महँगो भइरहेको छ।
लसुन बाहेक अन्य तरकारीहरू कुन कुनमा बढेको पाउनुभयो?
अहिले लसुनभन्दा बढेको चाहिँ तरकारी खासै केही छैन। अहिले चाहिँ सबै तरकारीहरू घटिराखेको अवस्थाहरू छ। अहिले बढेको चाहिँ त्यति छैन, अहिले कुनै पनि छैन।
पछिल्लो समयमा चाहिँ लसुनको भाउ एकदम बढेको भनेर सुनिएको थियो, तर अहिले चाहिँ हरेक तरकारीमा भाउ घटेको भनेर सुनिरहेको छैन। कुन कुन तरकारीमा कति कतिले घटेको छ, प्रति किलो कति छ, एकचोटि जानकारी गराइदिनुहोस्।
हामीसँग हरेक तरकारीहरूसँग चाहिँ घटिरहेछ। अहिले जस्तो चिनबाट आउनुपर्ने हो त्यो लसुन भन्ने चाहिँ चिजलाई, अब त्यो अरू अरू ठाउँबाट त्यति उपलब्ध छैन यहाँनिर। अहिले त्यहाँ त्यो अब त्यो अवस्था हुनाले गर्दाखेरि अहिले लसुन अलि महँगो भइरहेको हो। अरू सबै अब तपाईँ जुनसुकै सब्जी किन्नुहुन्छ अलि अस्तिनको अनुपातमा यो एक दुई हप्ताको अनुपातमा अहिले लगभग 300 पर्नेलाई 100 बराबर होला, त्यति घटिरहेछ। अब यो हामीले 1200-1400 1600ले गोलभेडा क्रेट बेच्न सक्थ्यौँ र अनि 250 ढकमा जान्थ्यो 50 रुपियाँ किलो। अब अहिले 25-24 यस्तोले खुद्रा भनौँ न, अब ढक सक्लानलाई यसरी बेच्नु परिराखेको छ।
गाजर प्रति किलो कति छ?
गाजर पनि अहिले अलि राम्रो भक्तपुरको चाहिँ आउँदाखेरि हामीसँग 150 साह्रै राम्रो आयो भने अलिअलि हल्का फुल्का त्यो पनि एक बोरामा 2-3 ढक जस्तो 10-15 किलो 180सम्म 36-35ले, अरू जम्मै 150-40 त्यस्तो बेच्छ। चितवनको आइरहेको हुन्छ, चितवनको चाहिँ धेरै सस्तो हुन्छ।
मूल्य वृद्धि भयो भने त हारालुट हुन्छ भन्ने हजुरले जानकारी दिनुभयो होइन? अब यो मूल्य घट्दाखेरिको समस्या चाहिँ के छ?
मूल्य घटेको खण्डमा अब जस्तो टाढाबाट आउनुपर्ने हुन्छ, ढुवानी भाडा पनि उठाउन गाह्रो हुन्छ, अब ल्याउनेलाई पनि साह्रै गाह्रै छ।
उनीहरूले पनि अब कस्तो महँगैतिर ल्यायो होला अथवा जुन जस्तो ल्याए पनि अब यहाँ आइपुग्दा प्रति केजी 10-12 रुपियाँ भाडा लाग्ने हुन्छ। अब यहाँ चाहिँ 20-22मा बेच्दाखेरि र अब यसो अब सकेदेखि प्रति केजी 1 रुपियाँसम्म भने नि हामीले कमिसन त अब झोला सोला जान्छ, भरिया जान्छ, पसल भाडा लाग्छ, राख्नै पर्यो। त्यो गर्दाखेरि पनि हामीलाई पनि त्यति प्रफिट छैन भने उनीहरूलाई पनि डुबिराखेको छ।
यो अहिले लसुन छ होइन, लसुन छ। अब अस्ति जुन लसुन हामीले ढक्को यहाँ 2700 रुपियाँमा किन्यो होइन, चाइनिज लसुन अहिले छैन चाइनिज लसुन बजारमा। अहिले इन्डियन लसुन आइरहेको छ। अब इन्डियन लसुन पनि सर्टेज दिएछु मैले यहाँ होइन। अब लसुन किन खान नसक्ने भइसक्यो। जस्तो हामी पार्टी प्यालेस भएकोलाई त एकदम गाह्रो भइसक्यो होइन। सबै खानेकुरामा लसुनै हाल्नुपर्ने हुन्छ होइन। ठुलो समस्याको रूप लिने भइसक्यो यो चाहिँ।
लसुन बाहेक अरू तरकारीहरूमा पनि अब मूल्य वृद्धि भएको नभएको कस्तो अनुभव गर्नुभयो?
यो पहिलाको भन्दा अलिकति घटेको छ तरकारीको भाउ छ अहिले होइन। अब अस्ति नै काउली ढक्को 600 भन्थ्यो, अहिले आएर 200 150मा आएको छ होइन। यस्तो तरकारी भाउ चाहिँ अरू चाहिँ घटिरहेको छ भन्नु पऱ्यो अहिले।
तरकारीको भाउ घट्यो भने त अब उपभोक्ताहरूलाई राम्रै हो होइन, अब घटेन भने चाहिँ यसमा सरकारले के गरिदियोस् जस्तो लाग्छ?
यो चाहिँ मतलब चाहिँ यहाँ चाहिँ के भइरहेछ होइन, अब घुम्नु पऱ्यो, हेर्नु पऱ्यो सरकारले होइन। अब तरकारी भाउ के कस्तो छ होइन। अब तरकारी बजार जुन व्यवस्थापन छ उसले पनि राम्रोसँग हेर्नु पऱ्यो होइन। अब त्यसरी हेरेन भने त हुँदैन, मर्कामा पर्छ होइन। जस्तै यहाँ अहिले लसुन भनौँ न, अहिले हामीले इन्डियन लसुन 2100 रुपियाँमा ल्यायौँ, अहिले एक ढक 5 किलोको 2100 रुपियाँ तिर्यौँ होइन। अब यसरी त सबैले त खान सकिन्न, हामी पार्टी पार्टीले नचलाइन हुने भएको हुनाले हामीले त किन्यौँ होइन। अब सर्वसाधारणले त यो किनेर खान सक्ने अवस्था छैन तपाईँको अहिले।
ऊ मेजो आउँछ, खिच्छ, ऊ गर्छ, कतिले बेच्नु भयो भन्छ। अहिले लसुन नहुँदाखेरि त्यस्तै गर्यो। अहिले टमाटर बिक्दै नबिक्ने भएछ, प्याज महँगो भयो होला आउने, सस्तो भयो होला नि आएर सरकारले हेरिदिनु पऱ्यो नि त। यो किन बिकेन, के गर्यो? अहिले खुर्सानी नबिक्ने छ, गोलमुडा नबिक्ने छ, हो कि भन्नु न। अब किसानहरूलाई नि उत्पादन गर्न कति गाह्रो हुन्छ। अब उत्पादन गर्ने यो धनियाँ कति गाह्रो हुन्छ भन्नु न। 600-700 किलो भयो भने त बरु उनीहरूलाई नि हामीले 400-500ले पैसा दिन्छौँ होइन, 600ले बेच्दाखेरि। अब त्यत्तिकै हामीलाई भावै नभइकन नि बिचौलियाले खायो भन्नुहुन्छ। अब यस्तो खेर गइरहेको छ हेर्नुहोस्। अब यो कसले बेहोर्छ त? हामीले बेहोर्नु परेन, किसानले त पठायो, उनीहरूलाई त पैसा दिन पर्यो। अब यो मात्रै घटाइदिउँ भने अर्को तरकारी आउँछ सर्टेजको बेला, त्यसको चाहिँ त्यो बेच्दाखेरि अलिअलि 2-4 पैसा आउने बेला चाहिँ हामीले यसो घटाएर दिएर मात्रै त भएन नि छोरी, हो कि भन न। अनि यो पनि थपेर दिन परिगयो। अब 20 रुपियाँले बिक्दैन, हामीले 50ले पैसा तिरिसक्यौँ धनियाँ। हजुर, अहिले मुठाको तपाईँलाई चाहियो भने 20 रुपियाँले हालिदिन्छु म, यो मुठाको 20 रुपियाँले हालिदिन्छु। ल हेर्नु, 20 रुपियाँले पाउनुहुन्छ। ल तपाईँले 20 रुपियाँले पाउनुहुन्छ यत्रो मुठालाई हेर्नुहोस्। ल यत्रो मुठा 20 रुपियाँले लानुहोस्, मैले बोलेको मात्रै होइन, दिएर पठाइदिन्छु झोलामा राखेर। हेर्नु
भनेपछि व्यापारीहरू चाहिँ अलि मर्कामै पर्नु भएको अवस्था छ।
मर्का पर्यन्त अहिले टमाटर कति उत्पादन छ, छाप्रो हालेर टनेलो हालेर गरिरहेको छ। अहिले 150 ढकको बिक्दैन, 100 रुपियाँ ढक गोलमुला हुँदाखेरि थुकेर गर्छ मान्छेले। म यहीँ बस्दाखेरि हेर्नु है, छि भन्छ, गनायो भन्छ होइन। अब 400-500 महँगो चिज मात्रै मिठो हुन्छ नानु। अहिले कुखुरा खसीको मासु कति मिठो छ, कुखुरा नि 450 भयो, अहिले मिठो भयो अलि, हो कि भन्नु न। त्यस्तो भइरहेछ। सस्तो भएर हामीलाई चाहिँ म्याडम आउने यस्तो गर्ने, बिचौलियाले खायो भन्नु मिल्दैन नि त।
यसमा चाहिँ सरकारले के गरिदिनुपर्छ?
अब सरकारले के गर्नु गर्न त? अब यो एउटै रेट गर्न नि मिल्दैन होइन। अब बिहानको बेलुकै फरक हुन्छ नानी। अब यो ताजा थियो त 50ले बिक्छ, यो ओइला त कसैले लाँदैन नि होइन। त्यही हो। अब के भन्नु, हामीलाई नि अब मर्का त मर्कै छ नि,
होइन, व्यापारीको मर्कालाई चाहिँ समाधान गर्नलाई चाहिँ अब के गर्नुपर्छ होला? अब यो धनियाँ यतिमा 20 रुपियाँमा सानो मुठा आउनेमा अहिले तपाईँले 20 रुपियाँमा यति ठुलो मुठा दिइराख्नु भएको छ, के गर्नुपर्छ?
यत्रै दिन पर्यो। अब के गर्नु गर्न त? अब सरकारले के गर्छ, अब के गर्नुपर्छ त सरकारलाई थाहा होला नि त होइन।
धेरैजसो समयमा तरकारीको मूल्य महँगिएर चिन्तित भएका उपभोक्ताहरू हिजो आज भने सस्तो मूल्यमा तरकारी पाउँदा दङ्ग छन्। सधैँजसो भान्सा महँगिएर पिरोलिएका उपभोक्ताहरूले अहिले कालीमाटी तरकारी बजारमा सस्तो मूल्यमा तरकारी खरिद गरिरहेका छन्।
यो अहिले लसुन छ होइन, लसुन छ। अब अस्ति जुन लसुन हामीले ढक्को यहाँ 2700 रुपियाँमा किन्यो होइन, चाइनिज लसुन अहिले छैन चाइनिज लसुन बजारमा। अहिले इन्डियन लसुन आइरहेको छ। अब इन्डियन लसुन पनि सर्टेज दिएछु मैले यहाँ होइन। अब लसुन किन खान नसक्ने भइसक्यो। जस्तो हामी पार्टी प्यालेस भएकोलाई त एकदम गाह्रो भइसक्यो होइन। सबै खानेकुरामा लसुनै हाल्नुपर्ने हुन्छ होइन। ठुलो समस्याको रूप लिने भइसक्यो यो चाहिँ।
विश्वमा फैलिएको कोरोना भाइरसका कारण नेपाल र चीन बीचको तातोपानी नाका बन्द भएको छ। नाका बन्दपछि चिनिया तरकारी आयातमा कमी आउनाले तरकारीको मूल्य आकाशिने अनुमान गरिएको थियो, तर तरकारीको बजार मूल्यमा गिरावट आएको छ। अन्य तरकारी सस्तोमा पाइए पनि नाका बन्द भएको असर लसुनको मूल्यमा भने निकै देखिएको छ।
अहिले लसुनभन्दा बढेको चाहिँ तरकारी खासै केही छैन। अहिले चाहिँ सबै तरकारीहरू घटिराखेको अवस्थाहरू छ। अहिले बढेको चाहिँ त्यति छैन, अहिले कुनै पनि छैन।
कम मूल्यमा तरकारी बिक्री गर्नुपर्दा तरकारी व्यवसायीहरू भने निराश भएका छन्। कोरोना भाइरसका कारण चीनबाट कम मात्र तरकारी आयात हुने सोची धेरै मात्रामा तरकारी खरिद गरी राखेका व्यवसायीहरूले तरकारी कुहिएर नाश हुन थालेपछि सस्तो मूल्यमा बिक्री गर्न बाध्य भएका हुन्।
अहिले टमाटर बिक्दै नबिक्ने भएछ, प्याज महँगो भावमा आउने, सस्तो भावमा नि आएर सरकारले हेरिदिनु पर्यो नि त। यो किन बिकेन, के गर्यो? अहिले खुर्सानी नबिक्ने छ, गोलभेडा नबिक्ने छ, हो कि भन्नु न। अब किसानहरूलाई नि उत्पादन गर्न कति गाह्रो हुन्छ, त्यत्तिकै हामीलाई भावै नभइकन नि बिचौलियाले खायो भन्नुहुन्छ। अब यस्तो खेर गइरहेको छ हेर्नुहोस्। अब यो कसले बेहोर्छ त? हामीले बेहोर्नु परेन।
एउटा लसुन अलि सुकेको लसुन अलिक महँगो, अरू केही पनि भाउै छैन।
अरू सबै घटेको छ। यो तरकारी घट्यो भनेपछि व्यापारीलाई कस्तो कस्तो खालको समस्या?
उत्पादन क्षेत्र किसानलाई पनि गाह्रो हुन्छ, हामीलाई पनि गाह्रो हुन्छ, किनभने घाटै पर्छ।
तपाईँहरूलाई नाफा हुँदैन?
नाफा भन्दा अलिक यो कम बेला नाफै हुँदैन होला, उल्टै घाटै भइरहेको छ व्यापारीहरू।
कालीमाटी तरकारी बजारमा दैनिक बिक्री हुने भन्दा बढी तरकारी भएर कुहिन थाल्नु केही वस्तुको अभाव हुने हल्ला हुँदा आवश्यकता भन्दा बढी खरिद गरी भण्डारण गर्ने प्रविधिको परिणाम भएको विश्लेषकहरूको भनाइ छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।